ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 भदौ 4 गते मंगलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, काम काज गर्दा पनि एक बाबाको याद रहोस्। हिँड्दा डुल्दा बाबा र घरलाई याद गर, यही तिम्रो बहादुरी हो। कामकाज गर्दा पनि एक बाबाको याद रहोस्, हिँड्दा डुल्दा बाबा र घरलाई याद गर, यही तिम्रो बहादुरी हो। प्रश्न, बाबाको आदर र अनादर कहिले र कसरी हुन्छ? बाबाको आदर र अनादर कहिले र कसरी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब तिमी बच्चाहरूले बाबालाई राम्ररी याद गर्छौ तब सम्मान दिन्छौ। यदि याद गर्ने फुर्सद छैन भन्छौ भने यो पनि एक प्रकारको अनादर गर्नु जस्तै हो। वास्तवमा यो बाबाको अनादर गरेको होइन, यो त आफ्नै अनादर गर्नु हो। त्यसैले प्रसिद्ध केवल भाषणमा होइन, यादको यात्रामा बन्नुपर्छ। यादको चाट राख, यादद्वारा नै आत्मा सतो प्रधान बन्छ। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा सम्झाउनुहुन्छ, यो जुन 84 को चक्रको ज्ञान सम्झाइन्छ यो त एक ज्ञान हो जुन हामी बच्चाहरूले जन्म जन्मान्तर पढ्यौँ र धारणा गर्दै आयौँ। यो त बिल्कुल सहज छ, यो कुनै नयाँ कुरा होइन। बाबा बसेर सम्झाउनुहुन्छ, सतयुगदेखि लिएर कलियुग अन्त्यसम्म तिमीले कति पुनर्जन्म लिएका छौ, यो ज्ञान त सहज रूपले बुद्धिमा छ। यो पनि एक पढाइ हो। रचनाको आदि मध्य अन्तलाई सम्झिनुपर्छ। त्यो बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैनन्। बाबा भन्नुहुन्छ, यस ज्ञानभन्दा पनि श्रेष्ठ कुरा हो यादको यात्रा, जसलाई योग भनिन्छ। योग शब्द प्रख्यात छ, तर यो हो यादको यात्रा। जसरी मनुष्य यात्रामा जान्छन्, भन्छन् हामी फलानु तीर्थ यात्रामा जान्छौँ, श्रीनाथ वा अमरनाथ जान्छन्, त्यसैले यो याद हुन्छ। अहिले तिमीलाई थाहा छ, रुहानी बाबाले त धेरै लामो यात्रा सिकाउनुहुन्छ, मलाई याद गर। ती अन्य यात्राबाट त फर्केर आउँछन्, यो त त्यो यात्रा हो जो मुक्तिधाममा गएर निवास गर्नु छ। आउन त पाठमा आउनु छ, तर यस पुरानो दुनियाँमा होइन। यस पुरानो दुनियाँबाट तिमीलाई वैराग्य छ। यो त फोहोरी रावण राज्य हो। त्यसैले मूल कुरा हो यादको यात्रा। कति बच्चाहरूले यो पनि जान्दैनन् कसरी याद गर्नुपर्छ, कसैले याद गर्छन् वा गर्दैनन्। देखिनमा त यो कुनै चिज आउँदैन। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्नु छ। देखिने चिज त होइन, न त थाहा हुन सक्छ। त्यस अवस्थामा कहाँसम्म यादको यात्रा कायम रहन्छ, यो त स्वयं नै जान्नु छ। युक्ति त धेरैलाई बताउनुहुन्छ। कल्याणकारी बाबाले सम्झाउनु भएको छ, आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर। हुन त आफ्नो सेवा पनि गर्दै जानु छ। जस्तै चौकीदारमा बच्चाहरू छन्, चक्कर लगाइरहन्छन्, यिनलाई यादमा त रहन त धेरै सहज छ। केवल बाबाको याद सिवाय अरू केही पनि याद आउनु हुँदैन। बाबा उदाहरण दिएर बताउनुहुन्छ। त्यसै यादको यात्रामा नै आउन् जाउन्। जसरी पादरीहरू रहन्छन्, कति शान्तिमा रहन्छन्, त्यसै गरी तिमी बच्चाहरूले पनि धेरै प्रेमले बाबा र घरलाई याद गर्नुपर्छ। यो लक्ष्य धेरै ठुलो हो। भक्तहरूले पनि यही पुरुषार्थ गरिरहन्छन्, तर उनीहरूलाई यो थाहा छैन हामी फर्केर जानु छ। उनीहरूले त सम्झिन्छन् जब कलियुग पुरा हुन्छ तब जान्छौँ। उनीहरूलाई पनि यो सिकाउनेवाला त अरू कोही छैनन्। तिमी बच्चाहरूलाई त सिकाइन्छ, जस्तै पहरा दिँदा एकान्तमा जति बाबालाई याद गर्छौ त्यति राम्रो हुन्छ। यादबाट पाप काटिन्छ। जन्म जन्मान्तरको पाप शिरमाथि छ। जो पहिला सतोप्रधान बन्छन्, राम राज्यमा पनि पहिला उनीहरू नै जान्छन्। त्यसैले उनीहरू नै सबैभन्दा धेरै यादको यात्रामा रहनुपर्छ। कल्प कल्पको कुरा हो।
यिनलाई यादको यात्रामा रहने राम्रो अवसर छ। यहाँ त कुनै लडाइँ झगडाको कुरा छैन। आउँदा जाँदा बस्दा एक पन्थ दुई काज पहरा पनि देऊ, बाबालाई पनि याद गर, कर्म गर्दै बाबालाई याद गरिराख। पहरा दिनेलाई त सबैभन्दा धेरै फाइदा छ। चाहे दिनमा चाहे रातमा जसले पहरा दिन्छन् उनीहरूको लागि धेरै फाइदा छ। यदि यस्तो यादमा रहने बानी पर्यो भने बाबाले यो धेरै राम्रो सेवा दिनुभएको छ, पहरा र यादको यात्रा। यसरी पनि अवसर मिल्छ बाबाको यादमा रहने। यी भिन्न भिन्न युक्तिहरू बताइन्छन्। यादको यात्रामा रहने, यहाँ तिमी जति यादमा रहन सक्छौ त्यति बाहिर धन्दा आदिमा सक्दैनौ। त्यसैले मधुबनमा आउँछन् रिफ्रेस हुन, एकान्तमा गएर एक पहाडमा बसेर यादको यात्रामा रहून्, फेरि एक जाउन् वा दुई तीन जाउन्। यहाँ अवसर धेरै राम्रो छ। यही बाबाको याद मुख्य हो। भारतवर्षको प्राचीन योग पनि धेरै प्रसिद्ध छ। अहिले तिमीले सम्झिन्छौ, यसै यादको यात्राबाट पाप काटिन्छ, हामी सतोप्रधान बन्छौँ। त्यसैले यसमा पुरुषार्थ धेरै राम्रो गर्नुपर्छ। बहादुरी त यसैमा छ, जसले काम गर्दै बाबाको याद गरेर देखाउँछन्। कर्म त गर्नु नै छ, किनकि तिमी हौ प्रवृत्ति मार्गवाला। गृहस्थ व्यवहारमा रहेर धन्दा आदि गर्दै बुद्धिमा बाबाको याद रहोस्। यसमा तिम्रो धेरै धेरै कमाइ छ। हुन त अहिले कति बच्चाहरूको बुद्धिमा आउँदैन। बाबा भनिरहनुहुन्छ चाट राख, धेर थोर कसले लेख्छन्। बाबा युक्तिहरू त धेरै बताउनुहुन्छ। बच्चाहरूले चाहन्छन् बाबाको पासमा जाउँ, यहाँ धेरै कमाइ गर्न सक्छन्, एकान्त धेरै राम्रो छ। बाबाले सम्मुख बसेर सम्झाउनुहुन्छ, मलाई याद गर्यौ भने पाप काटिन्छ, किनकि जन्म जन्मान्तरको पाप शिरमाथि छ। विकारको लागि कति झगडा चल्छ, विघ्न पर्छ, भन्छन् बाबा हामीलाई पवित्र रहन दिँदैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी यादको यात्रामा रहेर जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यो बोझ उतार। घरैमा बसेर शिव बाबाको याद गरिराख। याद त जहाँ बसेर पनि गर्न सक्छौ, जहाँ रहेर पनि यो अभ्यास गर्नुपर्छ। जति पनि आउँछन् उनलाई पनि सन्देश देऊ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसलाई नै योग बल भनिन्छ। बल अर्थात् तागत, शक्ति। बाबालाई सर्वशक्तिवान भनिन्छ नि। त्यो शक्ति बाबाबाट कसरी मिल्छ? बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर। तिमी तल गिर्दा गिर्दा तमोप्रधान बनिसकेका छौ, त्यसैले त्यो शक्ति बिल्कुल खत्तम भइसकेको छ, पाइको पनि रहेको छैन। तिमीमा पनि कोही छन् जसले राम्रोसँग सम्झाउँछन्, बाबालाई याद गर्छन्। आफैसँग सोध्नुपर्छ, मेरो चाट कस्तो रहन्छ। बाबा त सबै बच्चाहरूलाई भन्नुहुन्छ, यादको यात्रा मुख्य हो। यादबाट नै तिम्रो पाप काटिन्छ। ठिक छ, कोही सावधान गराउनेवाला छैन भने पनि बाबालाई याद गर्न त सक्छौ नि। बेलायतमा एक्लै बसे पनि यादमा रहन सक्छौ। सम्झ, कसैको विवाह गरेको छ, स्त्री अरू ठाउँमा छिन् भने उनलाई पनि लेख्न सक्छौ। तिमीले केवल एउटा कुरा याद गर, बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। विनाश सामुन्ने खडा छ। बाबाले युक्ति त धेरै राम्रो सम्झाइरहनुहुन्छ, फेरि पनि कसैले गर्ने नगर्ने उनको मर्जी। बच्चाहरूले पनि सम्झिन्छन् होला। बाबाले राय त धेरै राम्रो दिनुहुन्छ। हाम्रो काम हो मित्र सम्बन्धी आदि जति पनि मिल्छन् सबैलाई सन्देश दिनु। साथी होस् या कोही पनि होस्, सेवाको सोख हुनुपर्छ। तिमीसँग चित्र त छ, ब्याज पनि छ, यो धेरै राम्रो चिज हो। ब्याजले कसैलाई पनि लक्ष्मी नारायण बनाउन सक्छ। त्रिमूर्तिको चित्रमा राम्रोसँग सम्झाउनु पर्छ। यिनको माथि शिव हुनुहुन्छ, अरूले पनि त्रिमूर्ति बनाउँछन्, माथि शिवलाई देखाउँदैनन्। शिवलाई नचिनेका हुनाले भारतवर्षको जहाज डुबेको छ। अब शिव बाबाद्वारा नै जहाज पार लाग्छ। पुकार्छन्, पतित पावन आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। फेरि पनि सर्वव्यापी भनिदिन्छन्। कति पाइ पैसाको भुल हो। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले यस्ता यस्ता भाषण गर्नुपर्छ। बाबाले पनि निर्देशन दिइरहनुहुन्छ, यस्तो सङ्ग्रहालय खोल, सेवा गर, तब धेरै आउनेछन्।
सर्कस पनि ठुला ठुला सहरमा खोल्छन् नि, उनीहरूसँग कति सामान हुन्छ। गाउँ गाउँबाट हेर्नको लागि मानिस आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले पनि यस्तै एकदम राम्रो सङ्ग्रहालय बनाऊ जसलाई देखेर प्रसन्न हुन्, फेरि अरूलाई गएर सुनाउन्। यो पनि सम्झाउनुहुन्छ, जे पनि सेवा हुन्छ कल्प पहिला जस्तै हुन्छ, तर सतो प्रधान बन्ने ख्याल धेरै राख्नुपर्छ। यसमा पनि बच्चाहरूले लापरवाही गर्छन्। मायाले विघ्न पनि यस यादको यात्रामा पार्छ। आफ्नो दिलसँग सोध्नुपर्छ, यति मलाई सोख छ, मेहनत गर्छु। ज्ञान त सामान्य कुरा हो, बाबा बाहेक 84 को चक्र कसैले सम्झाउन सक्दैन। बाँकी यादको यात्रा हो मुख्य। अन्त्यमा एक बाबा सिवाय अरू कसैको याद नआओस्। निर्देशन त बाबा पुरा दिइरहनुहुन्छ। मुख्य कुरा हो याद गर्नुपर्ने। तिमी कसैलाई पनि सम्झाउन सक्छौ, ठिक छ, जो कोहीलाई पनि तिमी ब्याजद्वारा सम्झाउन सक्छौ। अरू कसैसँग यस्तो अर्थ सहितको तकमा हुँदैन। सेनाहरूले राम्रो काम गर्यो भने उनलाई तकमा मिल्छ। राय साहेबको तकमा सबैले देख्नेछन्, यिनलाई भाइसरायबाट अधिकार मिलेको छ। पहिला भारतमा भाइसराय हुन्थे, अहिले त उनीहरूसँग कुनै शक्ति छैन। अहिले त कति झगडा भइरहन्छ, मनुष्य धेरै भइसकेका छन्। त्यसैले उनको लागि जमिन चाहिन्छ सहरमा। अहिले बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। यति सबै खतम भएर बाँकी कति थोरै रहन्छन्। जमिन धेरै हुन्छ, त्यहाँ त सबै कुरा नयाँ हुन्छ। त्यसो दुनियाँमा जानको लागि फेरि राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। हरेक मनुष्यले पुरुषार्थ गर्छन् धेरै उच्च पद पाउनको लागि। कसैले पुरा पुरुषार्थ गर्दैनन् भने सम्झिन्छन् फेल हुन्छु, स्वयं पनि सम्झिन्छन् म फेल हुन्छु। फेरि पढाइ आदिलाई छोडेर नोकरीमा लाग्छन्। आजकल त नोकरीमा पनि धेरै कडा कायदा निकालिरहन्छन्, मनुष्य धेरै दुखी छन्। अब बाबाले तिमीलाई यस्तो मार्ग बताउनुहुन्छ जहाँ 21 जन्म कहिले दुःखको नाम हुँदैन। बाबा भन्नुहुन्छ केवल यादको यात्रामा रहनुपर्छ। जति हुन सक्छ रातमा धेरै राम्रो हुन्छ। ठिक छ, पल्टेरै भए पनि याद गर। कसैलाई फेरि निन्द्रा आउँछ, वृद्ध छ, धेरै बस्न सक्दैन भने अवश्य सुत्छ। पल्टेर पनि बाबालाई याद गरिरहन्छन्। धेरै भित्र खुसी हुन्छ, किनकि धेरै ठुलो कमाइ छ। समय त रहेको छ, तर मृत्युको कुनै ठेगाना छैन, यो त सम्झिन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, मुख्य हो यादको यात्रा। बाहिर सहरमा त मुस्किल छ, यहाँ आयो भने धेरै राम्रो अवसर मिल्छ, कुनै चिन्ताको कुरा छैन। त्यसैले यहाँ चाट बढाउँदै जाऊ, तिम्रो चरित्र पनि यसबाट सुध्रिँदै जान्छ। तर माया ठुलो शत्रु हो। घरमा रहनेलाई त्यति कदर हुँदैन जति बाहिरकालाई हुन्छ। फेरि पनि यस समयमा गोपहरूको रिजल्ट राम्रो छ। कति बच्चीहरूले लेख्छन् विवाहको लागि धेरै हैरान पार्छन्, के गरौँ। जो मजबुत समझदार बच्चीहरू छन् उनीहरूले यस्तो कहिले लेख्दैनन्। लेखे भने बाबा सम्झिनुहुन्छ भेडा बाख्रा हुन्। यो जीवनलाई बचाउनु त आफ्नो हातमा छ। यस दुनियाँमा अनेक प्रकारका दुःख छन्। अहिले बाबाले त सहज बताउनुहुन्छ। तिमी बच्चाहरू त महान भाग्यशाली हौ, जो आएर साहेबजादा ईश्वरीय सन्तान बनेका छौ। बाबाले कति उच्च बनाउनुहुन्छ, तैपनि तिमीले बाबालाई गाली गर्छौ, त्यो पनि कच्चा गाली। यति तमोप्रधान बनेका छौ, कुरै नसोध, योभन्दा धेरै अरू के सहन गरौँ भन्छन् नि। धेरै सतायो भने खतम गरिदिन्छु। त्यसैले बाबा बसेर यो कुरा सम्झाउनुहुन्छ। शास्त्रमा त कहानीहरू लेखेका छन्। बाबाले युक्ति त धेरै सहज बताउनुहुन्छ। कर्म गरेर पनि याद गर, यसमा धेरै धेरै फाइदा छ। बिहान सबेरे आएर यादमा बस, धेरै मजा आउनेछ, तर यति सोख हुँदैन। शिक्षकले विद्यार्थीको चाल चलनबाट बुझ्छन् यो फेल हुन्छ। बाबाले पनि सम्झिनुहुन्छ यो फेल हुन्छ, त्यो पनि कल्प कल्पान्तरको लागि। हुन त भाषणमा धेरै होसियार छन्, प्रदर्शनीमा पनि सम्झाउन सक्छन्, तर याद छैन भने यसमा फेल हुन्छन्। यो पनि मानव डिसरिगार्ड गर्छन्, आफ्नै गर्छन्। शिव बाबाको त डिसरिगार्ड हुँदैन। यस्तो त कसैले भन्न सक्दैनन् हामीलाई याद गर्ने फुर्सद नै छैन। बाबा मान्नुहुन्न। स्नान गर्दा पनि याद गर्न सक्छौ, भोजन गर्ने समयमा बाबालाई याद गर, यसमा धेरै धेरै कमाइ हुन्छ।
कति बच्चाहरू केवल भाषणमा प्रसिद्ध छन्, योगमा छैनन्, त्यो अहङ्कारले पनि गिराउँछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सर्वशक्तिवान बाबाबाट शक्ति लिनको लागि यादको चार्ट बढाउनुपर्छ। यादका भिन्न भिन्न युक्तिहरू रच्नुपर्छ। एकान्तमा बसेर विशेष कमाई जम्मा गर्नु छ। दोस्रो पोइन्ट, सतोप्रधान बन्ने ख्याल राख्नु छ। लापरवाही गर्नु हुँदैन, अहङ्कारमा आउनु हुँदैन, सेवाको सोख पनि राख्नुपर्छ। साथसाथै यादको यात्रामा पनि रहनु छ। वरदान, सबै थोक बाबालाई सुम्पेर कमल पुष्प समान न्यारा प्यारा रहने डबल लाइट भव। सबै थोक बाबालाई सुम्पेर कमल पुष्प समान न्यारा प्यारा रहने डबल लाइट भव। विस्तारमा, बाबाको बन्नु अर्थात् सबै बोझ बाबालाई दिनु। डबल लाइटको अर्थ नै हो सबै थोक बाबालाई दिनु। यो तन पनि मेरो होइन, त्यसैले जब तन नै रहेन भने बाँकी के रह्यो? तिमीहरू सबैको प्रतिज्ञा नै छ, तन पनि तिम्रो, मन पनि तिम्रो, धन पनि तिम्रो। जब सबै थोक तिम्रो भन्यो भने बोझ कुन कुराको रह्यो त? त्यसैले कमल पुष्पको दृष्टान्त स्मृतिमा राखेर सदैव न्यारा र प्यारा रह्यो भने डबल लाइट बन्छौ। स्लोगन, रुहानियतले रोबलाई समाप्त गरेर स्वयंलाई शरीरको स्मृतिबाट गलाउने नै सच्चा पाण्डव हुन्। रुहानियतले रोबलाई समाप्त गरेर स्वयंलाई शरीरको स्मृतिबाट गलाउने नै सच्चा पाण्डव हुन्। ओम शान्ति।